बुद्ध पूर्णिमा यानि कि बुद्धत्वको प्राप्त गर्नु मतलब दुःखमाथि पूर्णतया विजय हुनु अर्थात् जागृत अवस्था। ईसापूर्व 565 लगभग 2590 वर्ष पहिलेको त्यो पवित्र रात, जुन रात सुजाताको हातबाट खीर ग्रहण गरे पश्चात सम्यक सम्बुद्ध बनी सदा जीवन्त तारामा रूपान्तरित भएको त्यो दिन वैशाख शुक्ल पूर्णिमा अर्थात् आजको दिन। अन्धकारमा पनि प्रकाशको प्रत्याभूति गराउने त्यो अमेट प्रकाशमा रूपान्तरित भएको सिद्धार्थबाट बुद्धत्वमा परिणत हुनुभएका भगवान गौतम बुद्ध, जसलाई हामी नाम दिन्छौँ। तीन घटकहरू: वैशाख शुक्ल पूर्णिमाको दिन कपिलवस्तुमा जन्म हुनु, पिता शुद्धोदन तथा माता मायादेवीको गर्भबाट जन्म लिएको त्यो पवित्र दिन। दोस्रो, बोधगया क्षेत्रमा अवस्थित बोधि वृक्ष मुनि ध्यानको माध्यमद्वारा बुद्धत्व प्राप्त गरेको त्यो पवित्र दिन वैशाख शुक्ल पूर्णिमा दोस्रो घटक। संसारभरि ज्ञानको ज्योति बाली देहत्याग गरी महापरिनिर्वाण प्राप्त गरेको त्यो अर्को पवित्र दिन वैशाख शुक्ल पूर्णिमा तेस्रो घटक। अहिंसा र शान्तिको दूत बनी संसारभरि शान्तिको प्रत्याभूति गराउन सक्ने भगवान बुद्ध ज्ञान र आत्मबोधको प्रेरणापुञ्ज हुनुहुन्छ। धार्मिक सहिष्णुता र विश्व शान्तिप्रति आफ्नो ध्यानलाई सदा आकर्षित गरी शान्तिको मार्गमा हिँड्न अग्रसर गराउने भगवान बुद्ध दान, धर्म र ध्यानको माध्यमद्वारा यो जगतलाई जगाउने प्रयासको थालनी भएको दिन। अहिंसा, करुणा, सत्य, धैर्य र होसको अपूर्व कलाद्वारा सबैमा अपूर्व आनन्दको अनुभूति गराउन कुशल बुद्धद्वारा पञ्चभद्रे ब्राह्मण, जसले ज्ञान प्राप्तिपूर्व सिद्धार्थको साथ छोडेका थिए, कौण्डिन्य, भद्रिय, महानाम, वप्प र अस्सजी, जो बुद्धद्वारा पहिलो पटक पहिलो प्रवचनमा पहिलो पाँच शिष्यहरू जसले श्रोतापन्ना प्राप्त गरेका थिए। चरखा भिक्खचे चरिकम बहुजन हिताय बहुजन सुखाय, अर्थात् अधिक जनको सुखको लागि जुन तिमीले अहिले मबाट अनुभूति गर्यौ, यो ज्ञानलाई संसारभरि फिजाऊ। बुद्धको ज्ञानलाई संसारभरि फैलाउन हिँडेका यी पञ्चभद्रे ब्राह्मण, जसलाई भगवान बुद्धले सारनाथ भन्ने पवित्र क्षेत्रमा 49 दिनको निराहार तपस्या, ध्यान र आत्मचिन्तन साथै देवहरूसँगको त्यो संवादबाट बाहिर निक्ली पहिलो पटक त्यही सारनाथमा आफ्नो धर्मको प्रवचन दिनुभएको थियो। त्यही धर्मचक्र प्रवर्तकको पहिलो पाँच खम्बाको रूपमा ती पाँच शिष्यहरू अर्थात् ती पाँच पूर्व मित्रहरू, जसले आफ्नो जीवनकाल नै त्यही बुद्धका ज्ञानलाई संसारभरि फिजाउन आफ्नो जीवन व्यतीत गरे। आजको दिन बुद्धत्व प्राप्त गरेको बुद्ध, जसले जगतलाई जगाउन आफै भित्रको दीपद्वारा एकै पटकमा कैयौँ भिक्षुहरू, अनगिन्त भिक्षुहरू जसलाई अरहत गराए, अर्थात् जो अरहत भए। बुद्ध त्यस्ता व्यक्ति थिए जसको उपस्थिति मात्रले पनि स्वयं भित्र निभेको ज्योति फेला पार्दथे। ज्ञानको पर्याय हुन्छ प्रकाश अर्थात् उज्यालो, अनि जहाँ दुःख छ त्यो दुःखको कारण हो अज्ञानता, जुन अँध्यारोलाई प्रतिबिम्बित गर्दछ। अतः अँध्यारो जति नै घनघोर किन नहोस्, त्यो एउटा ज्योतिको प्रकाश पर्नासाथ अँध्यारो समाप्त भए जस्तै हामी भित्रका ती अनेक अवगुणहरू ती जति नै विशाल किन नहुन्, यदि बुद्ध पुरुषको साथ र सान्निध्यता पाइयो भने त्यो सत्यको ज्ञान पाइयो भने ती सारा अज्ञानताहरू, ती अज्ञानताका पर्दाहरू हटी स्वतः ती अज्ञानता ज्ञानमा रूपान्तरित हुन पुग्दछन्। चतुरार्य सत्य र अष्टाङ्गिक आर्य मार्गको माध्यमद्वारा अज्ञानताको पर्दा हट्न सक्छ भने बुद्धले ज्ञानको नादद्वारा मानव जगतको उद्धार गर्नुभयो। आफ्नो जीवनभर हारेर पनि जित्ने प्रेमको कला बाणीद्वारा जगतवासीको मात्र नभई प्राणी जगतको समेत कल्याण गर्नुभयो र हरेक अवस्थामा होसपूर्वक जीवन बाँच्न सिकाउने बुद्धले ध्यानका विभिन्न प्रकारहरूमध्ये चार मुख्य प्रकार हामीलाई छोडेर जानुभयो। कायानुपस्सना, जहाँ हामी श्वासमा आफ्नो सारा ध्यानलाई केन्द्रित गर्छौँ। वेदनानुपस्सना, जहाँ हाम्रो शरीरमा भएको वेदनामाथि हाम्रो सारा ध्यानलाई केन्द्रित गरी त्यसैलाई ध्यानमा रूपान्तरित गर्छौँ। चित्तानुपस्सना, मनमा आउने ती अनेक भाव र विचारलाई हामी होसपूर्वक हेर्दै त्यसमाथि कति पनि कथा नबनाई त्यसप्रति एकाग्रचित हुन्छौँ। धम्मानुपस्सना, चित्तमा आएका विभिन्न भावहरूलाई नाम दिँदै राम्रो भाव आयो भने राम्रो भाव, सुखको भाव आए सुखको भाव, घृणाको भाव आए घृणाको भाव, यी सम्पूर्ण भावहरूलाई नामाकरण गर्दै त्यो भाव हिजो थिएन, आज छ र भोलि रहने छैन। हरेक कुरा, कुनै पनि कुरा स्थायी छैन भन्ने प्रवचन स्वयंले स्वयंलाई सुनाउने, त्यो धर्मको प्रवचन स्वयंले स्वयंलाई सुनाउने त्यो अन्तिम चरणको ध्यान, जसलाई हामी धम्मानुपस्सना अर्थात् चित्तको धर्मलाई हेर्ने त्यो ध्यान। यी ध्यानका चरणहरू हामीमा दिएर आकाश मण्डलमा सदा जीवन्त रहनुभएका, सदा प्रज्वलित रहनुभएका ती बुद्ध, जसको स्मरणमा आज हामीले बुद्ध पूर्णिमा मनाइरहेका छौँ। यो बुद्ध पूर्णिमा मनाइरहँदा, बुद्धको स्मरण गरिरहँदा तपाईँ भित्र अथवा म भित्र र हामी सम्पूर्णभित्र पनि बुद्ध अवस्थित छ भन्ने मुख्य घोतक सूत्रलाई हामी सबैले मनन गर्नुपर्छ। हामी सबैभित्रको त्यो बुद्धत्व, सुतिरहेको त्यो बुद्ध, अहिले बुद्धु अवस्थामा रहेको त्यो बुद्ध, बुद्धत्वद्वारा प्रादुर्भाव भई स्वयंलाई जगाई, स्वयंलाई रूपान्तरित गरी, स्वयंलाई प्रकाशमा अवतरित गरी हामी र हामी वरपरका सारा ती अन्धकारलाई मेट्न सक्ने त्यो शक्ति, त्यो अनुकम्पा अदृश्य रूपमा रहनुभएका ती बुद्धद्वारा प्राप्त होस्। र आजको यस बुद्ध पूर्णिमा सम्पूर्ण मानव जगतको उत्सव हो भन्दा कसैको दुई मत हुन नजाला। जय होस्।
ॐ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।